शब्द शब्दमा भाव, भावमा कथा, कथामा जिन्दगी। म हुँ कथामा डुब्ने अनि डुबाउने सुभाष, अनि तपाईँ हुनुहुन्छ सुभाष कथाभित्र। बाबु मिठो त छ नि, नुन चाहिँ अलि धेरै भए जस्तो छ है। छोरा तिमीलाई गाह्रो हुन्छ बाबु, तिमी बस न, म गरिहाल्छु नि। आमा प्राय यस्तै कुरा गर्नुहुन्थ्यो मसँग। मलाई लाग्थ्यो आमाले मेरो हेरचाह होइन, मेरो स्वतन्त्रता खोज्न खोजिरहेकी छन्। म अटेर गर्थेँ, कहिले हाँसेर उडाइदिन्थेँ। आमा तपाईँ आफ्नो पालाको जस्तो नसोच्नु न, जमाना कहाँ पुगिसक्यो। कतिपटक त रिसाएर पनि भने, तपाईँ त सधैँ डराउने रोक्ने मात्रै गर्नुहुन्छ, म त ठुलो भइसकेँ आमा। त्यो दिन जब म पहिलो पटक विदेशको चिसो कोठामा एक्लै सुतेँ, जब बिस्तारामा ढल्किएको थकाइसँगै भित्तामा टाँसिएर रुन मन लाग्यो अनि महसुस भयो, आमा भनेको त एक सुगन्ध रहेछ, जसको माया टाढिएपछि मात्रै सुगन्धित हुने रहेछ। म सानो हुँदा घरमा पिङ हालिदिनु भएको थियो, आँगनमा मकै पोलिन्थ्यो। आमा सधैँ काममै व्यस्त, तर जब म स्कुलबाट फर्कन्थेँ ढोका खोल्न साथ आमाको मुस्कान देखिन्थ्यो। आमा थाकेर पनि मेरो लागि मलाई मनपर्ने आलु चप बनाइदिनुहुन्थ्यो। म चाहन्थेँ बर्थडेमा केक अनि रेस्टुरेन्टको खाजा, तर आमाले बनाएको दाल भातमा मात्रै थियो त्यो स्नेह, त्यो आत्मा, जुन कुनै रेस्टुरेन्टमा सम्भव नै थिएन। अहिले यादहरूको भारी बोकेर देशको सीमा नाघेर बस्दा खानामा फास्ट फुड छ, फोन 5G छ, आफ्नोपन कतै छैन। आमाले अलि बिरामी हुन्छु जस्तो छ भन्दा मलाई भोकै सुत्न मन लाग्छ कहिलेकाहीँ। हिजो आमाले फोनमा भन्नुभयो, छोरा तिमीलाई पालुङ्गोको साग मन पर्थ्यो नि, आज बनाएकी थिएँ। फोनबाट त्यो सागको गन्ध निस्कन सक्दैन थियो, तर मनको कुनामा त्यो गन्धले आँखा रसाउन बाध्य बनायो। एकछिन नबोली बसेँ अनि मनमा नै सोधेँ, मैले आमालाई के के सुनाएँ, तर उहाँले मलाई सधैँ माफ गर्नुभयो। बाउलाई नभन है, कराउँछन् फेरि, खल्तीमा पैसा थमाउँदै आमाले भन्नुहुन्थ्यो। मलाई त त्यति बेला महसुस नै थिएन मैले आमालाई कति सताउँछु भन्ने कुरा। आज म आमासँग झर्केका र कराएका पलहरू सम्झिँदा आफैलाई आत्मग्लानी भइरहेछ। कतिपटक त आमाले फोन गर्दा मैले रिसिभ नै गर्न भ्याउँदिनँ। मनमा गाँठो पारेर भन्नुपर्छ, आमा म बिजी छु, पछि कुरा गर्छु ल। आमाको उपस्थितिमा कहिल्यै रोएको थिइनँ म, तर आज उहाँको अभाव हरेक परिस्थितिमा खड्किँदा दिनदिनै भक्कानिन्छु। यस्तो लाग्छ जीवनमा धेरै कुरा हराउँछ, पैसा हराउँछ, सपना हराउँछ, साथी छुट्छन्, प्रेमी प्रेमिका टाढिन्छन्, तर एकजना मानिस जसले सधैँ साथ दिन्छन् ती हुन् आमा। जब सबैले साथ छोड्छन्, सङ्घर्षको मैदानमा एक्लै भइन्छ, त्यति बेला एकमात्र मान्छे हुन्छ जसले भन्छ, मेरो छोरालाई केही नभइदियोस्। यो संसारमा जहिले पनि आफ्नो हिस्सा काटेर दिने मान्छे, कहिल्यै प्रतिफल नखोज्ने मान्छे नै आमा हुन्। अस्ति फोनमा आमाले भनेकी थिइन्, बाबु विदेश भनेको त विदेश नै हुने रहेछ। आमाको यो कुरा निकै गम्भीर थियो। विदेश आएर मैले दुईवटा कुरा बुझेँ, एउटा आमाको माया र अर्को विदेश। तर आमाले एक्लै स्वदेशमा बस्दा विदेश बुझिसक्नु भएछ। फोनमा समय दिन नसक्दा पनि आमाले कहिल्यै सोध्नु भएन, तिमीले मलाई समय किन दिँदैनौ बाबु भनेर। किनभने आमा कहिल्यै सिक्दिनन् माग्न, उनी सधैँ दिन जान्दछिन्। आमाले कहिल्यै फेसबुकमा पोस्ट गरेर भन्दिनन् म दुखी छु भनेर। तर सन्तानको एउटा कुरा सुनेर आमालाई रातभर निद्रा नलाग्न सक्छ। दर्शक श्रोता, हामी नेपालीहरू कोही रहर र धेरैजसो बाध्यताले विदेश आउँछौँ। हाम्रो यस्तो पनि दिन आउला, त्यति बेला धेरै पैसा होला राम्रो गाडी होला, ठुलो घर, विदेशको घुमाई आदि आदि। तर त्यो गहिरो स्वर, त्यो न्यानो हात, त्यो छोरा खाऊ है भन्ने आवाज, त्यो त गुमेपछि कुनै सम्पन्नतामा पनि फर्किँदैन। त्यसैले आमा बाँचुन्जेल फोन गरौँ, सकेसम्म भेटौँ अनि आमालाई पनि महसुस गराउँ कि मेरो सन्तान मलाई कति माया गर्छ भन्ने कुरा। यस संसारका सबै मायाहरू शर्तसहित हुन्छन्, तर आमाको माया निस्वार्थ, अमर र आत्मा जस्तै शुद्ध हुन्छ। मैले विदेश आएपछि मात्र आमाको माया बुझेँ। जब हामी टाढा हुन्छौँ तब मात्र महत्त्व बुझ्ने रहेछौँ। आमाको माया बुझ्न मलाई जस्तो ढिलो तपाईँलाई नहोस्। यदि तपाईँको आमा अझै तपाईँको जीवनमा हुनुहुन्छ भने तपाईँ संसारकै सबैभन्दा धनाढ्य मानिस हो। उहाँको हरेक सासमा तपाईँको नाम हुन्छ र तपाईँको हरेक सफलतामा उहाँको बलिदान। आमाको मायालाई शब्दमा बाँध्न सकिन्न, तर सम्झन सकिन्छ, बुझ्न सकिन्छ अनि कदर गर्न सकिन्छ। हवस् त, आजको कथाबाट छुट्टिन्छु। यो कथाको बाँकी अंश अर्को भिडियोमा पस्किनेछु।